यतैबाट कस्तो दामी भ्यू आइरह है।
कस्तो राम्रो आएको।
Hi everyone, welcome back to my channel. आज चाहिँ हामी हाइकिङ जान्छौँ, so let's go with us. अब चाहिँ म मेरो साथीलाई उता बस स्टपमा भेट्छु अनि त्यताबाट चाहिँ हामी सँगै हिँडेर जान्छौँ। So stay tune guys. आज क्लाउड कस्तो दामी देखेको गाइज। अब म छिटो छिटो जान्छु उता, अनि पछि चाहिँ हामी त्यताबाट चाहिँ हिँडेर जान्छौँ, अनि त्यताबाट फेरि भ्लग स्टार्ट गर्छु। गाइज म चाहिँ यता स्वयम्भू पुगिसकेँ है, मेरो साथी चाहिँ अब आउँदैछ।
कति दिनपछि भएन, कस्तो कुदेर आएको म।
चिसो भयो त तिमीलाई? सो गाइज हामी चाहिँ फाइनल भेट्यौँ, अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हामी जान्छौँ गाइज। गाइज हामी यहाँ लोकेसन हेर्दै गइरहेछौँ है।
यहाँ त कस्तो घुम्नु परेछ यार,
बाटो थाहा छैन गाइज हामीलाई, त्यही हो। यतै हो,
यता हेर्ने, यता चाहिँ हो।
यता जम जम छेउ। अब कति मिनट?
कुर्दैन कि मेरो फोन एकदम ओरिजिनल हो।
कति मिनट बाँकी छ अब?
अब 34। ओए हामीले यता पो गयो त।
कहाँ हो जानुपर्ने? ओए
तिन धारा
सिधै छ त।
खोइ अनि मैले यहाँनिर पुग्दाखेरि यस्तो गरेको माथि देखाइरहेको थिएँ।
यतैबाट घुम्नेवाला होला कतै।
यता रोडै छ नि, ग्लिच भएर। सिङ्गल चाहिँ ठिकै छ।
सिधै ठाडो उकालो छ गाइज यता।
गाडी नै चढ्दैन होला कि यहाँ।
यतैबाट कस्तो दामी भ्यू आइरह है। वाउ। ओए
पुरै मुभी जस्तै देखिरहेको। ओए कस्तो राम्रो।
ल गाइज यहाँ कति उकालो उकालो मात्र छ भने यो बाटोमा। अब हामी सर्टकट बाटो जान्छौँ, यो बाटो सर्टकट बाटो।
गुगल म्यापमा छैन त। अब मजा आयो तिमीलाई हाइकको?
अँ यार बल्ल हाइकिङ जस्तो लाग्यो। अघि त पुरै रोडकै रोडको बाटो मात्र आइरहेको थियो हामीहरू। अहिले चाहिँ हाइकिङ जस्तो लाग्यो गाइज।
एउटा त के भन्छ स्टिक हुनुपर्ने के।
अँ ए ओइ जुकाहरू त हुँदैन होला है अहिले?
छैन,
म चाहिँ मन त जुका भएपछि त गाइज
धेरै जाडो हुन्छ, जाडो हुन्छ।
रुगा लगाइरह यार मलाई त।
अहिले एडिट गर्दा भिडियो बिग्रिँदैन क्वालिटी?
बिग्रिन्छ नि यार।
के बाट गर्छु एडिट?
क्यापकट।
त्यहाँ कस्तो राम्रो बिग्रिन्छ यार। आइफोनबाट खिचेको पनि ब्लर ब्लर निकालिदिन्छ।
वा झन् झन् माथि माथि पुग्यौँ गाइज हामी। अझै छ।
कस्तो राम्रो यार, तर त्यो यति बस्नु कस्तो राम्रो देखेको।
अहिले त गर्मी भयो मलाई।
अँ के त्यही भएर यतिकै आएको छु।
वा कस्तो दामी हेर, जाऊँ अझै माथि। म मजाले लडियो रोक्यो ल। ओइ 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 ओइ।
चिप्लो खाले त ओइ यो कस्तो रहेछ कि घाँस।
अँ कस्तो चिप्लो छ पुरै, झन् घाँसै घाँस छ कि यता। हाइकिङ जस्तो लाग्यो तिम्रो अहिले
एकदम यो कस्तो कति क्लासमै पर्ने।
बिचरा। यताबाट जाने हो, यताबाट होइन। चिप्लो गाइस।
हेर्नु हेर्नु पर्छ
हामी लोकेसन हेर्दै हेर्दै गइरहेछौँ गाइस, अनि सर्टकट खोजिदिएको हामी आफै तल सोध्दै आएको अनि सर्टकट खोजेको।
ल
अनि तिमी यताबाट उठेर आइरहेको छौ, यता बाटो भुक्दा अरे।
आया
जाऊँ जाउँ, म अगाडि गइदिउँ।
त्यो लेउमा लाग्यो कि
पुरै घाँसै घाँस छ यहाँबाट, सर्प सिसो गरेर निस्किएपछि गयो, बल्ल रोड निस्क्यो गाइस। ओए हामी स्याटरडे स्याटरडे आउँला ल, कतै कतै जाम्ला अरू अरू ठाउँमा प्लान बनाउँदै।
कस्तो राम्रो भ्यू हुन्छ। आज त प्लानै नबनाइकन प्लान नबनाए सक्सेस हुन्छ कि,
विदाउट एनी प्लान आइदिएको गाइस। अँ के
त्यही भएर म तिमीलाई आऊ भनेपछि आऊ। वा
वाउ
हामी उताबाट हेरेको थियो अघि, कस्तो राम्रो आएको। We are finally at our destination, Monkey Trail.
Monkey trail गइदिउँ। ओइ ओइ यो त पुरै उसको बाटो रहेछ है, के छ यता तल?
अँ भने के थाहा, मलाई पनि थाहा छैन। खोइ भिडियो फोटोमा त राम्रै देख्थ्यो है,
अँ यार गइदिउँ गाइस, तर पुरै जङ्गलै जङ्गल,
मलाई त लाइक अलिक पपुलरै थियो, खोइ के हो के हो।
तल केही ठाउँ त होला नि है। गाइस हामी पुग्यौँ है त। त कस्तो इजी है यो वाला चाहिँ, अब अरू अरू पनि ट्राई गर्दै गरौँला।
अँ ओह्रालो होइन, हाइक जहाँ पनि सजिलै हुन्छ कि हामी हिँड्नेलाई।
जानुपर्छ गाइस अझै धेरै ठाउँ, मजा लाग्छ।
ट्रेकिङ मात्रै हो गाह्रो हुने। मलाई कस्तो खाली खाली फिल भइरहेको, फोन बोकेर आयो, फोन मात्रै केही छैन।
ए
अनि
अब गाइस हामी तल तल कता पुग्छौँ?
ए तलतिर चाहिँ झन् जम्बो रुख माथि व्हाइट गुम्बा घुमेर आऊँ।
अँ यार यहाँ त केही छैन है।
अँ आऊ फेरि हामी तल पुगेर गाह्रो होला।
ए अँ अगाडि व्हाइट गुम्बा जाऊँ अनि यता आउने।
अँ ऊ त्यहाँनिर हो व्हाइट गुम्बा।
ए ल ल हुन्छ त।
ऊ
त्यो गेट त बन्द जस्तो थियो यार।
गेटमा छिर्नु मिल्दैन, तर उतापट्टि राम्रो आउँछ त।
ओके गाइस अगाडि चाहिँ हामी व्हाइट गुम्बा जान्छौँ, अनि पछि चाहिँ यता आउँछौँ फेरि। गाइस हामी व्हाइट गुम्बा नि पुग्यौँ, तर यता भित्र चाहिँ जान मिल्दैन है, गेट बन्द छ, मेन गेट।
मेन गेट।
गाइस त्यही नै हो। वाउ हेर न है, मेरो घरबाट नि उता डाँडा त देखिन्थ्यो मजाले।
ओहो हामी त कहाँ न कहाँ आए जस्तो छ यार।
यो रोड चाहिँ बबाल है, यहाँ माथिसम्म नि रोड बनाएको मजाले, मजा आइरहेछ गाइस।
अलिक घाम भयो,
घाम भयो बरु है।
अलिक बिहान आउनु पर्यो।
ओके
कस्तो राम्रो थियो।
वाउ गाइस कस्तो दामी देखिरह। उत्तरी
ओहो कस्तो राम्रो देखेको
यही हो है मङ्की ट्रेल भनेको।
होला।
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving
हामी फेरि यो अघिको मङ्की ट्रेलको बाटोमा आयौँ है। यता कस्तो चिप्लो चिप्लो बाटो यस्तो छ गाइज।
तल है तल तल
हामी चाहिँ ऊ त्यता जान्छौँ तल यता।
फेस मात्रै देख्ला, राम्रो देख्दैन।
यहाँ हातले बनाइदिन्छ। यहाँ तल चाहिँ क्या,
के भयो?
यता तल चाहिँ क्या दामी रहेछ गाइज।
ए भिडियो पो बनाउनु
कस्तो यो क्यामेरा, म रिस उठ्छ यार। यो के ट्राइपोड। हामी चाहिँ यो अर्कै बाटो आयौँ, अघि जहाँबाट आएको थियौँ त्यताबाट आएनौँ, हामी अर्कै बाटो आयौँ। अब हेरौँ कता पुग्छौँ है त। यताबाट थाहा पनि छैन हामीलाई बाटो, केही नै थाहा छैन। जस्ट हामीलाई थाहा कि त्यताबाट बाहिर निस्किन्छ होला कतै भनेर आएको छौँ। अब हेरौँ गाइस हामी कता निस्किन्छौँ होला। अब यताबाट म भ्लग बनाउँदै गर्दै जान्छु।
यता यता
मेरो अर्को मोबाइलमा चार्ज छ कि यो अर्को मोबाइल हो। अब यसमा भिडियो त्यस्तो दामी त आउँदैन, जे होस् अब भिडियो बनाउनुको लागि चाहिँ हुन्छ। सो म बनाउँदै जान्छु गाइस। अगाडि यहाँ उफ्रिँदै उफ्रिँदै गइरह। तिमीलाई म एउटा कुरा भनौँ, गेस गर गाइस, उसले सही गेस गरेको छ। अब हामी यताबाट जान्छौँ, बाटो चाहिँ सही गेस गरेछ गाइस।
मैले चिनेको छ कि, मैले चिनेको छ भने तिमी सब तिमीलाई चिने मैले मजाले चिनेको छु नि।
अब मजाले चिनेछ गाइस। अब बाटो चाहिँ पाइहालिन्छ कि गएपछि, अब होइन गएपछि नपाइने हुन्छ।
अँ भने यताबाट ओह्रालो झरे पनि पुग्छ हाम्रो पहिले।
अँ यार मजाले मजाले जाने हो गाइस। कति बज्यो है?
10:30 हुन लाग्यो।
जम्मा 10:30 मात्र भयो गाइस। हामी बिहान 6 बजीतिर आएको। हामी छिट्टै आउने भनेको, के के भयो के के भयो, तर हामी आयौँ। अब अर्कोचोटि पनि हामी जान्छौँ कतै कतै, हेर्दै गर्नु होला। तर कस्तो दामी है ठिक्कको। हामीलाई सजेस्ट पनि गर्नु होला गाइज, अब कता जाने भनेर हामी त्यतै जान्छौँ है।
हो सजेस्ट जहाँ जहाँ भन्यो त्यहीँनिर जाने हामी।
अन्त सजेस्ट चाहिँ गर्नु पर्यो गाइज हजुरहरूले। जाने हामी हाइकिङ जाने।
अलिक धेरै लामो चाहिँ नहोस्,
काठमाडौँ वरिपरि कि त बाहिर, हल्का बाहिर होइन।
यस्तो 2-3 घन्टा भए हुन्छ, 2-3 घन्टा है।
ल 3-4 घन्टा भयो नि हुन्छ त्यति भयो है गाइज। आजकल बिदा छ, बिदा अब त्यो पछि त अब हेरिन्छ।
मेरो छैन नि त।
स्याटरडे जाने गाइज, स्याटरडे प्लान बनाएर। गाइज आजको लागि चाहिँ यति नै। Thank you so much for watching till the end. So bye bye guys.